यहाँ चियाको फेदहरूदेखि घाम फुल्दो रहेछ, मेरो बोजूको कपालमाथि चाहिँ नि अस्ताउँदो रहेछ। उहिले नै मेरो पुर्खाले राखिदिनु भएको थियो अरे सिमानाहरू पनि। मेरो परिवारको खाँबो लडेपछि नि यहाँ छिमेकीले पनि खुसीहरू मिच्दो रहेछ। धन्यवाद।
ल नमस्कार। सर्वप्रथम एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी माझ हाम्रो कवि, जुनियर कवि भनौँ, भाइ आदित्य सेङ्गदेन हामी माझ हुनुहुन्छ। यो स्कुल पक्षबाट एउटा सानो सम्वर्धना चाहिँ नभनेर एउटा सम्मान शुभकामनाको कार्यक्रम चाहिँ हामीले आयोजना गरिरहेका छौँ। जब भाइले त्यस मञ्चमा आफ्नो राम्रो प्रस्तुति दिएर अब्बल दर्जामा आफ्नो प्रस्तुति राख्दै जब उहाँले विजय हासिल गर्यो, तब हामी निश्चय पनि भव्यताको साथमा एउटा शुभकामना र सम्वर्धनाको कार्यक्रम निश्चय पनि गर्नेछौँ। हामी माझ मालबजारबाट पाल्नुभएका वरिष्ठ समाजसेवी, जसले चाहिँ सानो बाल्य अवस्थादेखि पनि समाजको लागि के काम गर्दै आउनुभएको छ, सँगसँगै उहाँ एउटा फिल्म डाइरेक्टर पनि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, माननीय श्री गोविन्द भौमिकज्यू मालबजारबाट हुनुहुन्छ, उहाँलाई स्वागत अभिवादन जनाउन चाहन्छु। त्यसरी हामी माझ समाजसेवी भाइ हाम्रा छिमेकी स्कुल त्रिवेणी इङ्ग्लिस स्कुलका हाम्रा डाइरेक्टर महोदय हुनुहुन्छ, यहाँलाई पनि आजको बहुमूल्य समय दिनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसरी नै आजको यस भेलामा हाम्रो यो अनुरोधलाई स्वीकारेर पालिदिनु हुने हाम्रा शिक्षक साथी सनी तामाङज्यू, त्यसरी नै हाम्रा आदरणीय अनुज सुब्बा सर, उहाँ पनि पेसाले शिक्षक हुनुहुन्छ, भाइ मनिष थापा, यहाँहरू सबैलाई आज सेन्ट थोमस स्कुलको यस प्रेक्षागृहमा स्वागत अभिवादन पनि जनाउन चाहन्छु। विशेष गरी भाइ आदित्य सेङ्गदेन तपाईँहरूले देखिराख्नु भएको छ, अहिले वर्तमान नेपालमा जुन एउटा अन्डर 18 जुन एउटा कविताको प्रतियोगिता जुन चलिरहेको छ, यसमा हाम्रा भाइ आदित्य यस स्कुलबाट हामीले नानीलाई शिक्षा अर्जन गराएको, उहाँको प्राथमिक शिक्षा यही स्कुलबाट सुरु भएको र आज यस समयमा पढ्दै भए तापनि उहाँले एउटा प्लेटफर्म पाउनुभएको छ नेपाल आइडलमा आफ्नो प्रस्तुति प्रदान गर्ने र उहाँ अहिले टप 16मा अलरेडी पुगिसक्नु भएको छ।
Today, here in our school, we all are get together to celebrate or
र आज हामी स्कुलको पक्षबाट चाहिँ यहाँ जतिले पनि हाम्रो यो विषयवस्तुलाई हेरिराख्नु भएको छ, यहाँलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ।
give a respect Mr. Sengden,
हाम्रो डुवर्समा पनि थुप्रै क्षेत्रमा मानिसहरू अब्बल दर्जामा अगाडि बढिरहेको छ र यसरी सानसाना भाइहरू साहित्यिक क्षेत्रमा होइन एउटा कविता वाचन गर्दै उहाँले आफ्नो जुन क्षेत्रलाई परिचय गराउने काम गर्नुभएको छ, यसमा हामी एकदमै धन्यवादी पनि छौँ।
Aditya Sengden, other we have Krishna Chhetri sir, director Triveni School. Here we have Govinda
सँगसँगै उहाँलाई एकदमै शुभकामना दिन चाहन्छौँ, उहाँले भविष्यमा गएर यस्तो थुप्रै उपलब्धिहरू हासिल गर्न सकौँ।
sir from Malbazar.
र अहिले भाइ Top 16मा हुनुहुन्छ भने हामी उहाँलाई विनर भएको हेर्न चाहन्छौँ र हाम्रो पक्षबाट, सेन्ट थोमस स्कुलको पक्षबाट हामी यो पनि तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, कृपया उहाँलाई चाहिएको भोट तपाईँहरूको योगदान स्वरूप, आशीर्वाद स्वरूप तपाईँले निरन्तर उहाँलाई भोट गरिदिने र यो भोटको विषय लिएर अपिल अनि दुई शब्द हाम्रो जसले पनि यो च्यानल हेरिराख्नु भएको छ उहाँको निम्ति म भाइ आदित्य सेङ्गदेनको मुखारविन्दबाट केही कुरो उहाँले भन्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
Okay, thank you. आज हामी यहाँ सेन्ट थोमस स्कुलबाट हाम्रो भाइ आदित्य यही स्कुलबाट पढेर अहिले नेपालमा जुनियर पोइट 16को मेम्बर्स बन्नुमा सफल भएको छ। त्यसको लागि हामी सेन्ट थोमस परिवार भाइ आदित्य सेङ्गदेनलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र सँगसँगै आजको सानो मिटअप भनौँ है, यो चाहिँ भाइको अगाडि अब अगाडिको दिनहरूमा भाइलाई धेरै भोटको जरुरत पर्छ।
यहाँ चियाको फेदहरूदेखि घाम फुल्दो रहेछ, मेरो बोजूको कपालमाथि चाहिँ नि अस्ताउँदो रहेछ।
हाम्रो सबैको मायाको जरुरत हामी आज भाइलाई एउटा सम्मान स्वरूप खदा लाएर सम्मान जनाउन चाहन्छौँ।
उहिले नै मेरो पुर्खाले राखिदिनु भएको थियो अरे सिमानाहरू पनि। मेरो परिवारको खाँबो लडेपछि नि यहाँ छिमेकीले पनि खुसीहरू मिच्दो रहेछ।
र सर्वप्रथम चाहिँ हामीसँग हुनुहुन्छ मालबजारबाट गोविन्द म यो सम्मानलाई सरलाई खदालाई सम्मान जनाइदिन
धन्यवाद। सबैलाई नमस्ते, म आदित्य सेङ्गदेन, दलमोर बाँसबाडी लाइनबाट र आज हजुरहरूको समक्ष है यो भिडियो मार्फत आज तपाईँहरूसँग जोडिरहेको छु। आज है हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ, आमा बाबु है तथा दिदीबहिनीहरू जतिले हेरिराख्नु भएको छ हजुरहरूलाई चाहिँ विशेष गरिकन म धन्यवाद दिन चाहने, किनभने तपाईँहरूको मायाले, तपाईँहरूको सपोर्टले मलाई यो टप 20देखिको टप 16सम्म पुर्याइदिनु भएको छ र म सम्पूर्ण डुवर्सलाई र विश्वभरि छरेर बस्नुभएका हाम्रो नेपाली है गोर्खे जातिलाई म एकदमै धन्यवाद टक्राएँ।
र धेरै धेरै सम्वर्धना जनाइदिन हुन्छ। धन्यवाद सर, सानो समयमा हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भएकोमा। र हामीसँग जोस पनि यो चाहिँ हामी यो सानो मिटअप राखेको छौँ। भाइ आदित्य सेन्डन उसलाई पनि खदालाई सम्मान जनाइदिने छु।
र विशेष गरिकन यो भिडियोमा आउँदै गर्दा हजुरहरूको समक्ष मैले छोटो कुरा राख्न मौका पाएको छु र हजुरहरूलाई विशेष गरिकन भन्दै गर्दा खासै कुरा चाहिँ के हो भन्दै गर्दा अब आउँदो आगामी दिनहरूमा 18 तारिकदेखिको फेरि पनि मेरो एपिसोडहरू आउँदैछ र त्यति दिन र त्यो 18
जुनियर पोइट आइडलको जर्नी छ, त्यसमा सफल होस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। र आजको यस मिटअपको बारेमा सर हाम्रो गर्न चाहन्छौँ।
यहाँ चियाको फेदहरूदेखि
तारिकदेखिको फेरि मेरो भोटिङ लाइनहरू सुरु हुँदैछ। अन्त मलाई विश्वास छ तपाईँहरूले मलाई फेरि पनि भोट दिनु भएर टप 12सम्म फेरि पनि तपाईँहरूको सहायताले, तपाईँको मायाले मलाई टप 12सम्म पुऱ्याउनुहुन्छ भनिकन मलाई बडो विश्वास छ।
मेरो बोजू मेरो स्कुल।
र हजुरहरूलाई फेरि पनि म धन्यवाद दिन चाहेँ। तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट सधैँ नै मसँग यसरी नै रहिरह्यो र तपाईँहरूलाई फेरि पनि धन्यवाद। तपाईँहरूले भोट चाहिँ केद्वारा दिन सक्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू नेपालबाट दिनुहुँदैछ भने तपाईँहरूले OSR connect है, प्ले स्टोर अर्थात् एप स्टोरमा तपाईँ पाउन सक्नुहुन्छ। OSR कनेक्टबाट तपाईँले मलाई भोट दिन सक्नुहुनेछ। अर्थात् तपाईँ इन्डियाबाट दिनुहुँदैछ भने तपाईँले प्ले स्टोर अर्थात् एप स्टोरबाट नै तपाईँले सिनेमा घर भन्ने एउटा एप छ, त्यसबाट तपाईँले मलाई भोट दिन सक्नुहुनेछ। र तपाईँहरू जतिले भोट दिनुहुँदैछ है, त्यहाँ थुप्रो तपाईँले भनौँ रेजिस्टर गर्नुहुनेछ, त्यो एपमा गर्नुपर्छ। तपाईँले धेरै आफ्नो इमेलहरू भेरिफाई गर्नुपर्छ र कतिलाई यो कुराहरू असुविधा पनि हुन्छ, असहज पनि हुन्छ। र हजुरहरूलाई यही कुरामा असुविधा असहज हुन्छ भनेर नै मैले मेरो आफ्नो क्युआर हजुरहरूलाई प्रोभाइड गरिसकेको छु। हजुरहरूले चाहनुभएको माया है तपाईँले त्यस क्युआरद्वारा मलाई दिन सक्नुहुनेछ। हस्, धन्यवाद।
त आज हामी दलमोरवासी हुँदाखेरि हामी गर्वबोध गर्छौँ कि हामी समक्ष आदित्य स्याङ्देन जस्ता हिरा हाम्रो जग्गाबाट बिलोङ गर्नुहुन्छ।
School, we all get together to celebrate or
र आज नेपालकै प्रतिष्ठित एउटा कम्पिटेटिभ सो जहाँनिर चाहिँ the junior poet idol भन्ने जुन चाहिँ so छ त्यो एकदमै प्रतिष्ठित छ।
to give a respect to
त्यसमा विगतका दिनहरूमा पनि हाम्रा कति इन्डियन्सहरूले पनि participate गरेर विनरको रूपमा आइसकेका छन्।
Mr. Sengden, sorry, Aditya Sengden, and other we have
र म प्राउड गर्छु उहाँ पल्लवी सिंहको सुपरभिजनमा आज अगाडि बढिरहनु भएको छ।
Krishna Chetri sir, director of CBT School, and here we have Govinda Bhowmik sir from Malbazar.
पल्लवी team पल्लवीमा उहाँ हुनुहुन्छ। अन्त उहाँको मार्गनिर्देशनमा नै भाइले काम गरिरहनु भएको छ। भाइको भाषा शैलीदेखि लिएर जति पनि वाचन गर्ने तौर तरिकाहरू एकदमै राम्रो छ। त्यसकै फलस्वरूप त्यसलाई नै अगाडि हामीले बढाउनुको निम्ति, त्यसमा हौसला अझै प्रदान गर्नको निम्ति, भाइलाई अझै ऊर्जा प्रदान गर्नको निम्ति आज हामी एउटा मञ्च बनाएर हामीले पनि एउटा सचेत नागरिकको रूपमा, सचेत दलमोरवासीको रूपमा हामीले हाम्रो भाइलाई, हाम्रो फेसलाई, हाम्रो जुन चाहिँ माटोको मान्छे छ उसलाई पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने सोच राखेर, ध्येय राखेर आज हामी तिन चारजनाको एउटा समूह बनाएर भाइलाई हामीले हमा हैसा गर्ने काम गरिरहेको छौँ।
र आज हामी यहाँ सेन्ट थोमस स्कुल परिवार हाम्रो भाइ आदित्य सेङ्देन जो चाहिँ यही स्कुलबाट पढेर अहिले नेपालमा भइरहेको जुनियर पोइट आइडलको 16 अब मेम्बर्समा पुग्नुमा सफल भएको छ। त्यसको लागि हामीले सेन्ट थोमस परिवार भाइ आदित्य सेङ्देनलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
र त्यसरी नै विगतका दिनमा पनि हामीले भाइको निम्ति काम गऱ्यौँ।
र सँगसँगै आजको सानो कुरा भनौँ है, यो चाहिँ भाइको अब आगामी अब आगामीको दिनहरूमा भाइलाई धेरै भोटको जरुरत पर्छ।
भाइलाई स्टेपमाथि स्टेप हामीले बढाउँदै गएको छौँ भने आउँदो दिनमा पनि हामीले त्यो काम फतेह गर्नेछौँ। र त्यसको निम्ति चाहिँ हामी केवल सानो समूह मात्रै भएर हुँदैन, त्यसलाई अलिकति हामीले सपोर्ट अझै पनि त्यसलाई विराट रूपमा हामीले भाइलाई प्रचार गर्नुपर्ने हुन्छ, भाइलाई जति सक्दो सपोर्ट गर्नुपर्ने हुन्छ।
हाम्रो सबैको मायाको जरुरत पर्छ, खाँचो छ भनेरै हामी आज भाइलाई एउटा सम्मान स्वरूप लगाएर सम्मान गर्न चाहन्छौँ।
र त्यसकै अपिल गर्न चाहन्छौँ हामी, जति पनि यस भिडियोबाट तपाईँहरूले सुन्नुहुँदैछ, हामीलाई देख्नुहुँदैछ, काइन्डली हाम्रो भाइलाई, आदित्य स्याङ्देन भाइलाई, जो चाहिँ उदयमान कविको रूपमा हामी समक्ष आइसक्नु भएको छ, उहाँलाई हामीले सपोर्ट गरेर उहाँलाई विजयी बनाउने एउटा प्रखर गर्दैछौँ।
मालबजारबाट म यो सम्मानलाई सरलाई सम्मान र धेरै धेरै मलाई पनि सम्मानना जनाइदिन अनुरोध
हामीले अगाडिको दिनमा जुन भाइले जुन यो आज the junior पोइट आइडलमा अब भाइले उहाँ गइसकेको रहेछ होइन, त्यो पछि भाइले मलाई उहाँबाट नै कन्ट्याक्ट गरे है थ्रु दलमोर टाइम्स होइन।
धन्यवाद छ सानो समयमा है दलमोरलाई स्वीकार भएकोमा। र हामीसँग स्कुलबाट चाहिँ हामीले सानो मित्र राखेको छौँ भाइ आदित्य स्याङ्देन, उसले पनि घरलाई सम्मान गर्दछौँ।
अन्त त्यहाँबाट चाहिँ दा यस्तो यस्तो भन्नुभयो। अन्त त्यहाँबाट चाहिँ हामीलाई त्यति यो कुरामा थाहा थिएन, तर भाइसँग बात गर्दा गर्दा चाहिँ अनि यो कुरा थाहा भयो कि हाम्रै एउटा दलमोर सानो जग्गाबाट पनि यति प्रतिभाशाली हाम्रो भाइ चाहिँ एउटा इन्टरनेसनल स्टेजमा पुगेको छ भने हामी चाहिँ एकदमै गर्वित भयो।
आइडलको जर्नी छ त्यसमा सफल होस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। र आजको यस कार्यक्रमको बारेमा सरसँग केही बात।
त्यसै लागि चाहिँ मैले उहाँ कृष्ण सर, साथै सोगन सर अनि हाम्रै दुई चारजना साथीहरूलाई यो विषयमा चाहिँ हामीले कुरा राखेर एउटा ग्रुप बनाएको थियौँ है।
यहाँ चियाको फेदहरू देखेँ, मेरो रोजको यस्तो हुँदो रहेछ।
त्यसमा हामीले फर्स्टको एक दुई राउन्डमा भाइलाई सहयोग पुर्याउन अलिकति पुर्यायौँ अलिअलि है।
मेरो स्कुल मेरो प्राइमेरी एजुकेसन चाहिँ मेरो यसै है हाम्रो।
अनि यही च्यानलबाट जति पनि हेर्नुहुने हाम्रो जति पनि बाहिर विदेश देश विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनी जति पनि हेरिरहनु भएको छ र हाम्रो आदित्य स्याङ्देन भाइलाई चाहिँ म यहाँबाट बेसी केही भन्न चाहदिनँ। भाइलाई चाहिँ जतिभन्दा जति सक्दो भोटको जरुरत छ है। भाइले अघि नै भन्नुभयो भाइले भोट कसरी लाउनुपर्छ, कहाँ दिनुपर्ने, के दिनुपर्ने है। म चाहिँ यही अपिल गर्न चाहन्छु, सबैले भाइलाई भोट दिएर जिताउनु होला है। यो हाम्रो सानो जग्गा दलमोरको नाम सायदै भनौँ भने डुवर्समा पहिलोपल्ट फर्स्ट सायद जुनियर आदित्य स्याङ्देन भाइ फ्रम दलमोर है। यो म चाहिँ यही अपिल गर्न चाहन्छु, सबैले भोट दिएर उहाँलाई जिताउनु होला। धन्यवाद।